के तपाईको पनि योजना फेल भयो? तपाईले धेरै राम्रो योजना बनाउनु भएको थियो, सबै कुरा सेट गर्नु भएको थियो, सपना पनि देख्नु भएको थियो, हरेक कुरा आफ्नो तर्फबाट 100% दिएर काम गर्नु भएको थियो, तर पनि अन्तिममा असफल हुनुभयो। अब के गर्ने? के तपाईको मनमा पनि यही प्रश्न उठिरहेको छ? धेरै कुरा गर्न कोसिस गर्नुभयो तर सबै कुरामा फेल हुनुभयो, अब यसपछि के गर्ने त? यदि यस्तै मनमा जिज्ञासा छ, यही सिचुएसनमा हुनुहुन्छ भने कमेन्टमा एस लेख्नुहोस् र आफ्नो विचार पनि लेख्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यस भिडियोमा तपाईँले जान्नुहुनेछ असफल हुनुका कारणहरू, तपाईँको योजना फेल हुनुका कारणहरू, साथै अब योजना फेल भइसकेपछि अब के गर्ने त, अब नेक्स्ट स्टेप के लिने, कसरी अगाडि बढ्ने। सो यो कुराहरू तपाईँले अब जान्नुहुनेछ। र यो कुरा सुरु गर्नुभन्दा पहिले तपाईँले एउटा कुरा बुझ्न चाहिँ जरुरी छ लाइफमा। हेर्नुहोस्, सत्य कुरा त यही हो लाइफको कि तपाईँले 10वटा काम गर्नुहुन्छ भने 8वटा काम त तपाईँको ग्यारेन्टेड फेल हुन्छ क्या, तपाईँको 2वटा काम मात्रै सक्सेस हुने हो। तर त्यो 2वटा सफलताले तपाईँलाई यति उचाइमा पुर्याइदिन्छ नि, जुन कुरा तपाईँले कल्पनै गर्नुभएको हुँदैन। र आउनुहोस् सुरु गरौँ योजना फेल हुनका कारणहरू। धेरै कारणहरू हुन सक्छन्, तर हामीले यहाँ केही कमन कारणहरू लिएर आएका छौँ। सबैभन्दा पहिलो कुरा छ ओभर थिङ्किङ। अब तपाईँले काम गर्दै जाँदा धेरै सोच्न थाल्नुहुन्छ क्या, सुरु सुरुमा जोस जागर हुन्छ अनि बिस्तारै जोस जागर पनि हराउँछ, धेरै समस्याहरू बाधा अवरोधहरू आउँछन्। अब धेरै सोच्न थाल्नुहुन्छ र कामतिर कम ध्यान दिनुहुन्छ। धेरै कुराहरू सोचेर तपाईँले बिचमै गिभअप गरिदिनुहुन्छ कि म सक्दिनँ कि अब यस्तो भयो, यो भयो, त्यो भयो, या त्यहाँ हुन्छ नि, हरेक ओभर थिङ्किङले गर्दा तपाईँले अब गिभअप गरिदिनुहुन्छ अनि फेल हुनुहुन्छ। अर्को भनेको एक्सन लिँदै नलिने कि धेरै मान्छेहरू यस्तो हुन्छन्, कागजमा योजना बनाउँछन्, मनमा योजना बनाउँछन्, तर एक्सनै लिँदैनन्, काम नै गर्दैनन्, अनि योजना फेल हुने त भइहाल्यो नि होइन। योजना बनाइसकेपछि एक्सन त लिनु पर्यो नि। तपाईँले थालीमा भात हालिसकेपछि त्यो भात आफै मुखमा त जाँदैन, थालीमा भात हालिसकेपछि त्यो भात त खानु त पर्यो नि त, हात त उठाउनु पर्यो नि त। योजना बनाइसकेपछि तपाईँलाई एक्सन लिनै पर्छ, काम गर्नै पर्छ। कतिपय मानिसहरू योजना बनाउँछन् र एक्सन लिँदैनन् अनि फेल हुन्छन्। र अर्को कुरा भनेको कन्सिस्टेन्सी हुँदैन क्या। सुरु सुरुमा जोस जागर धेरै हुन्छ, काम गर्न मन लाग्छ, बिस्तारै धेरै समस्या आउँछन्, बाधा अवरोधहरू आउँछन्, अब हुँदैन कि भन्ने खालको एउटा सोच लाग्छ, त्यसपछि मानिसहरूले काम गर्नै छोडिदिन्छन्। र अर्को कारण भनेको तपाईँले एक्सटर्नल एक्सपेक्टेसन के, अरूको डर, गुनासो, कम्पेरिजन होइन, अरूको आशा भरोसा, अरू आएर गरिदेला, अरूले केही सहयोग गर्ला, यसरी हुन्छ त्यसरी हुन्छ, अरूको एक्सपेक्टेसन धेरै गर्ने कि अरूसँग कम्पेरिजन गर्ने, साथै एक्सपेक्टेसन गर्ने, आशा गर्ने, अब अरू आएर गर्दिन्न। हेर्नुहोस्, पहिले एउटा उखान थियो गाउँमा, खान साँची अरूलाई काम साँची आफूलाई रे के। तपाईँले खाना साँच्नुभयो भने अरूको लागि हुन्छ, काम साँच्नुभयो भने आफ्नो लागि हुन्छ। त्यसैले अरू आएर गर्देला भन्ने कुरा दिमागबाट हटाउनुहोस्, आफैले गर्नुपर्छ। यो कुराले पनि मानिसहरू फेल हुने गर्छन्। अर्को भनेको वान प्लान वान होप, मतलब एउटा योजना असफल भयो भने अब जीवन सकियो जस्तो लाग्ने कि। एउटा प्लान एउटा योजना असफल भयो ठिक छ, त्यसैलाई सुधारेर फेरि त्यहीमा अझै ठुलो योजना बनाएर अगाडि बढ्न सकिन्छ नि त। सो यो कुरा हो। यसरी अब एउटा प्लान फेल हुने बित्तिकै गिभअप गरिदिन्छन् धेरैजना मानिसहरूले, हेर्नुहोस्। र अर्को कुरा पनि यो थिए असफल हुनुका कारणहरू। र योबाट के बुझ्नुहोस् भन्दा योजना असफल हुने बित्तिकै जिन्दगीको अन्त्य हो, तपाईँ सकिनुभयो भन्ने होइन, तपाईँ फेरि उठ्न सक्नुहुन्छ, फेरि सक्सेस बन्न सक्नुहुन्छ। अब तपाईँ एउटा कुरा भन्नुहोस् मलाई, एउटा विद्यार्थीले मानिलियो एउटा ब्याङ्कको जागिर तयारी गर्यो अरे, एउटा गभर्मेन्ट होइन, एउटा सरकारी ब्याङ्कको जागिर तयारी गर्यो, 2 वर्षसम्म पढ्यो, अब त्यो अन्तिममा गएर 2 वर्षपछि ऊ फेल भयो भनेपछि के ऊ लाइफमै फेल भयो त? अब उसले केही गर्न सक्दैन त? त्यो कुरा होइन नि त। उसले फेरि अझै राम्रो तरिकाले पढ्न सक्छ, 3 वर्ष दिन सक्छ। अब त्यो कुरालाई छोडेर अर्को योजना बनाएर अगाडि बढेर त्यहाँ सफलता प्राप्त गर्न पनि त सक्छ नि। सो मैले भन्न खोजेको सफल मानिसहरू पनि कहीँ न कतै असफल भएका थिए, उनीहरूका योजनाहरू पनि असफल भएका थिए। सफल मान्छेमा आज सफल मात्रै भएका होइनन्, उनीहरूका 100मा 80-90वटा योजना फेल भएका थिए र एक दुईवटा योजना कहीँ न कतै गएर सफल भए र उनीहरू धेरै माथिको उचाइमा पुगे। त्यसैले हेर्नुहोस्, असफलता आउँछ लाइफमा। र अब हामी कुरा गर्नेछौँ योजना फेल भयो, तपाईँले बनाउनु भएको योजना फेल भयो भने अब के गर्ने त? स्टेप बाई स्टेप बताउनेछौँ, ध्यान दिएर सुन्नुहोला। स्टेप नम्बर 1, एकछिन रोकिनुहोस्। जब तपाईँ फेल हुनुहुन्छ, तपाईँको योजना फेल हुन्छ, तब एकछिन रोकिनुहोस्। तर त्यो योजनालाई पुरै छोड्ने भनेको होइन मैले, एकछिन रोकिनुहोस्, पौज लिनुहोस्, आरामले एनालाइसिस गर्नुहोस् आखिरी किन फेल भयो। र स्टेप नम्बर 2, योजना किन फेल भयो, के कारणले फेल भयो, के कमी थियो, तपाईँलाई के लाग्छ, यस्तो गरेको भए हुन्थ्यो जस्तो लाग्छ कि यो कारणले फेल भयो भन्ने तपाईँलाई के लाग्छ, त्यो कुरा किन फेल भयो, त्यो कुराहरूलाई कपी पेन लिएर कपीमा लेख्नुहोस्। र स्टेप नम्बर 3, अर्को दृष्टिकोणबाट सोच्नुहोस्। जस्तो एबाट नभए बीबाट पुगिन्छ कि भन्ने माइन्डसेट राख्नुहोस्। मतलब मैले भन्न खोजेको के भन्दाखेरि अर्को दृष्टिकोण के योजना त्यही छ तपाईँको, अहिले ल एउटा बाटो जानुभएको थियो, त्यो बाटो पुग्नु भएन, त्यो बाटो बिचमा अब खराब रहेछ, बिचमा भत्केको रहेछ अरे, नयाँ बाटो जाने कोसिस गर्नुहोस्। नयाँ बाटो गएर के थाहा त्यो योजना प्राप्त गर्न सक्नुहुन्छ कि। सो यसरी मैले भन्न खोजेको योजना त्यही छ, तपाईँको जाने तरिका, तपाईँले गर्ने काम, तपाईँको सोच बदल्नुहोस् र फेरि एकचोटि ट्राई गर्नुहोस्। स्टेप नम्बर 4, सानो सानो सफलता जुटाउँदै अघि बढ्नुहोस्। तपाईँको ठुलो योजना एकैचोटि फेल भयो भने तपाईँलाई धेरै ठुलो झट्का लागेको हुन्छ, त्यसैले फेरि ठुलो योजना नबनाउनुहोस्। योजना त्यही छँदैछ, त्यही योजना त्यही टार्गेटसम्म पुग्नको लागि सानो सानो सफलताहरू, सानो सानो कामलाई, सानो सानो टार्गेटलाई पुरा गर्दै जानुहोस्। के थाहा तपाईँले ती साना साना कुराहरूलाई व्यवस्था गरेकै कारणले फेल हुनुभएको थियो कि, त्यसैले साना साना कुराहरूलाई पहिले पुरा गर्दै जानुहोस्। र स्टेप 5 मा बिलिभ अगेन, के अगेन त्यो योजना फेरिन सक्छ, तपाईँ फेरि सफल बन्न सक्नुहुन्छ। त्यसैले तपाईँले आफूले आफूलाई अगेन फेरि एकपटक बिलिभ गर्नुहोस्, तपाईँको सपना नछोड्नुहोस्, तपाईँले फेरि बिलिभ गर्नुहोस्। तपाईँको सपना तपाईँको हो, हेर्नुहोस्, त्यो सपना पुरा गर्न पनि तपाईँले नै लड्नुपर्छ, तपाईँ नै खट्नुपर्छ, तपाईँले नै मेहनत गर्नुहुन्छ। जहिले पनि लाइफमा याद गर्नुहोस्, प्लान ए फेल भयो भने प्लान बी छ, प्लान बी फेल भयो भने प्लान एदेखि जेडसम्मका बाटोहरू छन्। बस तपाईँले एकचोटि होइन 10 पटक पनि उठ्ने हिम्मत राख्नुहोस्। तपाईँ 10 पटक फेल हुनुहुन्छ, 11 पटक उठ्ने हिम्मत राख्नुहोस्। तपाईँको 10वटा योजना फेल भयो, तपाईँले 10वटा तरिकाले गर्न खोजेको काम भयो, काम फेल भयो, फेरि 11औं तरिकाले गर्ने कोसिस गर्नुहोस्। त्यही हो विजेता, त्यही हो सफलताको एकमात्र सूत्र। तपाईँको योजना फेल भएको छ भने कमेन्टमा लेख्नुहोस्, म हार मान्दिनँ, म फेरि उठ्नेछु। र यो भिडियोबाट तपाईँले धेरै कुराहरू सिक्नुभयो, योजना आखिर किन फेल हुन्छ त, र योजना फेल भएपछि स्टेप बाई स्टेप के गर्ने भनेर मैले तपाईँलाई 5वटा स्टेप बताइसकेँ, बुझाइसकेँ। तपाईँले ध्यान दिएर भिडियो हेर्नुभएको छ भने त्यो कुरा फलो गर्नुहोला। यदि बिर्सिसक्नु भएको छ भने फेरि भिडियोलाई पछाडि ब्याक गएर त्यही कुरा मात्रै फेल भएपछि स्टेप बाई स्टेप के गर्ने त्यो 5वटा स्टेप चाहिँ एकपटक फेरि पनि हेर्नुहोस्, म त्यही भन्छु। र यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हस् त, धन्यवाद।